गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले आफ्नो राजनैतिक एवं साङ्गठनिक गतिविधि लिएर कालेबुङ भ्रमण गरेका छन्। आफ्नो भ्रमणको क्रममा केन्द्रीय समिति कार्यालय प्रवक्ता वाई लामा, केन्द्रीय समिति कोषाध्यक्ष अनिल गुप्ता, दार्जीलिङ ब्राञ्च कमिटी प्रवक्ता संजोक गुरुङ साथै अन्य शीर्ष नेतृत्वगणको साथमा कालेबुङ भ्रमण गरी पार्टीको राजनैतिक कार्यक्रम साथै आगामी दिनमा दिल्लीमा सम्पन्न हुने त्रिपक्षीय वार्ता विषय व्यापक चर्चा परिचर्चा गरेका छन्। गोरामुमो केन्द्रीय समिति उपाध्यक्ष मौरिस कालिकोटे, केन्द्रीय समिति सेक्रेटरी जनरल दावा शेर्पा अनि कालेबुङका केन्द्रीय समितिका सदस्यहरू माझ डेलो गुम्बा लाइनमा मन घिसिङको अध्यक्षतामा बसेको बैठकमा पार्टीको भावी साथै आगामी दिनमा दिल्लीमा सम्पन्न हुने त्रिपक्षीय वार्ता विषय अनि कालेबुङको साङ्गठनिक गतिविधि लिएर व्यापक रूपमा छलफल गरेका छन्।
साह्रै किम्मत भयो कालिम्पोङको चाहिँ अहिले फिलहाल तपाईँहरू जति पनि म चाहिँ त्यो पुग्यो नि त माथि जिते चाहिँ हामी तपाईँहरू हाम्रो दुश्मन आउँदा कार्यक्रमको, किनकि सबैजनाले बताइरहनु परेन। नो ब्यागेज चाहिँ यसपालि एउटा सेन्ट्रलाइज प्रोग्राम पनि त यही त हो। अब युथको त अब त्यो सानसानो बिक्री पठाउँछ सामानले। अन्त
मुन्ना, यताबाट आऊ यहाँनिर।
माथि अनि फर्स्ट भेटेर त्यहाँदेखि चाहिँ यहाँ बुढो चाहिँ बिमार छ त, त्यसले त्यहीँ छ।
नमस्कार, जय गोर्खा। म बुद्ध तामाङ, कालिम्पोङ GNYF youth प्रेसिडेन्टको हैसियतमा र आज दार्जिलिङ पहाड तराई र डुवर्स हामी दार्जिलिङ, मिरिक, खरसाङ, कालिम्पोङको GNYFलाई लिएर हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यूको आदेशमा, अध्यक्ष महोदयज्यूको उपस्थितिमा, उहाँकै सभापतित्वमा आज हामीले चारैवटा ब्रान्चको युथको प्रतिनिधिलाई लिएर एउटा हामीले भावी रणनीति एउटा तय गरेका छौँ। र भावी रणनीति यो हाम्रो PPS विषयमा जति पनि गोर्खा जातिको भविष्य, भारतभरि छरेर बसेको गोर्खा जातिको भविष्यको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको अध्यक्ष महोदयज्यू श्रीमान मन घिसिङज्यूले हाम्रो दिल्ली समक्ष पुर्याइसक्नु भएको छ। यो त्रिपक्षीय वार्ता पनि सुरु भइसकेको छ र यसमा हामीहरूले अध्यक्ष महोदयज्यूको हातलाई बलियो बनाउनुलाई दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ लगायत तराई र डुवर्सलाई पनि लिएर हामी अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनु र आउँदो जेनेरेसनको भावी सन्तानको भविष्य उज्जवल होस् भनेर हाम्रो यो दार्जिलिङ पहाडको एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन एउटा त्रिपक्षीय वार्ता हुँदैछ। यो वार्तालाई सफल बनाउनका निम्ति युवा जमात अगाडि आएर अब आउँदो दिन हामी कार्यक्रम जे जस्तो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेशअनुसार उहाँले जुन एउटा सेन्ट्रल अर्थमा एउटा फ्याँकेको प्रोग्रामलाई हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई र डुवर्स मिलेर हामी यो प्रोग्रामलाई सक्सेस गर्छौँ। किनभनेदेखि आज हामी हेर्नुहोस् PPS को निम्ति अगाडि आएको छौँ। यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको यो GTA चुनाव र यहाँनिर विभिन्न राजनीतिक दलहरूले झोडा र नाला हेरेको जस्तो होइन, यो दिल्लीले दिने चिज भनेको अर्कै चिज हो र यो जुन चाहिँ स्टेटबाट जुन चाहिँ एउटा PPS भन्दैछ, यो PPS र दिल्लीको PPS मा आकाश र पतालको फरक छ। र यसमा जति पनि दिल्लीबाट जुन चाहिँ एउटा PPS को एउटा एजेन्डा तयारी भएर आउँदैछ, त्रिपक्षीय वार्ता सुरु भइसकेको छ। यहाँ गठबन्धन दल कतिवटा दलका प्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको अगुवाईमा नै दिल्लीमा हाम्रो राजु विष्ट ज्यूको अगुवाईमा यो एउटा वार्ता सुरु भएको छ। यसको लागि हाम्रो दार्जिलिङ, मिरिक, कालिम्पोङ, खरसाङ, तराई र डुवर्सको युवाहरू जति पनि अब हामी अध्यक्ष महोदयज्यूको आदेशअनुसार कालिम्पोङमा मिरिकबाट, दार्जिलिङबाट, खरसाङबाट आएका हाम्रो युवा दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने अध्यक्ष महोदयज्यूको आदेशलाई पालन गरेर उहाँहरू पनि यहाँ आएर हाम्रो एउटा जति पनि सङ्घ संस्था भारतीय सङ्गठनलाई अगाडि बढाउनुको निम्ति उहाँहरू पनि यहाँ प्रतिनिधि गरेर आउनु भएको छ भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा, धन्यवाद।